Welcome back to our channel साथीहरू। आज हाम्रो घरमा चाहिँ गुन्द्रुक राख्ने कार्यक्रम छ। हिजो अस्ति नै राख्ने भनेको गुन्द्रुक चाहिँ यो घाम नलाएर हाम्रो चाहिँ यस्तो स्थिति भयो। अनि त्यही भएर हामीले चाहिँ मुला धेरै साग थोरै गरेर सिन्की बनाउने भन्ने कुरा भएर अब यो राम्रो राम्रो खाले चाहिँ नओइलाको पत्ता पत्ता छान्दैछौँ। मुला चाहिँ थिचेर कुटेर हामीले त्यहाँ बाटामा राख्यौँ, अलिअलि साग पनि राख्यौँ। यो घाम नलगाएर घाम लाएर बनाउने भन्दा भन्दा यस्तो भयो। हामीले चाहिँ जहिले पनि अब गुन्द्रुक पार्ने भन्यो भने यस्तै स्थिति आउँछ। धोएर पखाल्यो मजाले सुकाएको साग यस्तो भयो। छान्दैछौँ यहाँ रायोको साग र मुलाको गुन्द्रुक। हामीले चाहिँ जहिले यो गुन्द्रुक पार्ने भनेपछि हाम्रो चाहिँ घामै लाग्दैन जहिले पनि, यस्तै हो। पहिला काट्ने अलिअलि अनि त्यहाँ ओखलीमा थिच्दै बाटामा खनाउँदै गर्नुभयो। चप्पर कमेन्ट्री आउँछ, कमेन्ट्री आउँदैछ। यो त हुन्छ है।
धेरै त्यो बट्टा मात्रै भरिने बाटो गर्ने अगाडि
त्यो बट्टा त भरिन्छ। यो कसैले नयाँ गाई किनेको हुनुपर्छ, घरका गाई त्यतिकै त
कता
बिग्रेको त होइन, अलि अब सुकेको के हाल्ने भनेर। अनि
यहाँ छ फेरि यिनीहरू खानु
यो कराउनले पनि थाहा छैन होला केही पनि।
धुप त दियो।
त्यसपछि घाममा राख्नुपर्छ, के गर्छ?
अब यसलाई हामीले पानी चरप्प निचार्ने अनि मजाले सक्दो बट्टामा खाल्ने। जति खान सक्यो त्यति अमिलो। अनि बट्टालाई घाममा राखिदिने हो क्या। घाम लाग्दाखेरि हामीले चाहिँ घाममै राख्छौँ। काहीँ काहीँ त गोबरको खाल्टामा पनि गाड्छन् भन्ने सुनिन्छ, खाल्टामा खनेर गाड्छन् भन्छन्। हामीले चाहिँ यस्तो गर्दैनौँ। हामीले चाहिँ घाम लाग्ने बेलामा घाममा राख्ने अनि बेलुकामा भित्र न्यानो कोठामा ल्याउने राख्ने। हामीलाई चाहिँ गोबरको खाल्टामा गाडेको खान मन लाग्दैन कि,
ठुलो बट्टा त भरिन्न क्या।
मलाई त्यस्तै लाएर हो, धेरै नखाला भनेर कसैले। अनि अमिलो हुन्छ। 7 दिन जति घाममा राख्ने अनि घाम सुकाउन पाइएन भने 9 दिनको दिन निकालेर सुकाउने अनि मजाले अमिलो हुन्छ। गुन्द्रुक राख्दाखेरि एउटा नियम पालन गर्ने।
चुप बाहिर लगा
बाहिर
पानी हाल्नु
हुँदैन नि होइन, नेचुरल ग्यास चाहिँ कसैले पनि दिन हुँदैन कि, नत्र भने गुन्द्रुक खानु हुँदैन, गुन्द्रुक अमिलो हुँदैन। हाजमोलाको गोली खाएर आउने नि। ल
सानो बट्टा आँट्ने भएन, बरु सानो बट्टा हाल्थेन, सानोमा धेरै हुन्छ।
त्यसमा अब यो हाल्दा ओर्दा ठिकै हुन्छ कि। पानी निचार्नुपर्छ छैन।
पर्दैन हाल्ने हात
अब पानी चाहिँ हामीले निचारेर राखिसकेका थियौँ। अब यसलाई चाहिँ खाँदियौँ मजाले।
माथि सानोमा त
फुल हुन्छ यो।
फुल त हुनै पऱ्यो।
यो त अझ खान पर्छ सक्दो आफ्नो गुवारानदेखिको बोलाएर नखाँदै भने त अमिलै हुन्न नि। एकदमै सक्दो टाइट। जुन वर्ष नि गुन्द्रुक राख्ने भनेर साग टिपेपछि साग टिपे घाम लाउँदैन, हाम्रो चाहिँ त्यस्तो सिस्टम छ।
अब घाम लाग्दैन हुन्छ कि
अनि फेरि हाम्रो गुन्द्रुक बिग्रियो भनेर फालिसकेपछि अनि ल बिग्रिनु त बिग्रेर फाल्ने होइन कि, त्यति अम्लो त आउँछ भने
उयो भने त यसले हाल, यसले हाल, यसले स्याप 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 त्यो पर्छ।
सुकाउन अब भयो भनेपछि बल्ल घाम लाउँछ, यस्तो पोल्ने घाम लाउँछ
घाम लाग्दैन फेरि घाममा राख्नु पाए त खै तातेछ।
हिजो नि पानी आउँछ अरे भनेर झ्याप झ्याप गरेर राखेन, भोलिपल्ट एकदम घाम आएर।
घाम त्यस्तो।
यो लगाइदियो
हामीले चाहिँ अब सक्दो खाँदैौँ। अब यसलाई चाहिँ बिर्को मजाले चिरिप्प बिर्को कस्नुपर्छ।
चिरिप्प बिर्को ल।
अनि अब यसलाई यस्तै घाममा राखिदिएपछि
कसियो ल भयो।
अनि मजाले यसमा अलिअलि भएको पानी पनि निक्लिरहेको भयो।
उता घाममा राख्नु
यसमा अलि जान्छ र नि।
जा ल भयो, ताउला हालिदियो।
जाँदैन जाँदैन, बिर्को उछिटिन्छ कि धेरै प्रेसर भयो भने नि बिर्को पड्केर जान्छ कि त्यो तातेपछि।
केही हुन्न, तल खाँदैछ।
अब चाहिँ यसलाई हामीले घाममा राख्छौँ, दिन्छौँ। अनि घाम पर्ने ठाउँमा राखेपछि 6-7 दिनको दिनै निकाल्छौँ। मम्मीले चाहिँ उता लगाएर राख्नु भयो घाम पर्ने ठाउँमा। रोडमा पर्छ कि अहिले घामै निक्लिँदैन। हाम्रो गुन्द्रुक चाहिँ सुकेपछि यति राम्रो पहेँलो अनि एकदमै अमिलो भएको छ। हेर्दा पनि कस्तो राम्रो पहेँलो छ यो। अब चाहिँ यो बट्टामा राख्न रेडी भइसक्यो।